यदि तपाईको मासिक 15,000 तलब छ भने तपाईसँग कति लाख पैसा हुन्छ? 1 लाख, 2 लाख या 50 लाख? तर तपाई अचम्ममा पर्नुहुन्छ। भारतको झारखण्ड सरकारका मन्त्री आलमगीर आलमको निजी सचिवालयको नोकरको घरमा 30 करोड भारु भेटिएको छ। मासिक 15,000 भारु तलब खाने एक व्यक्तिको घरमा 30 करोड भारु भेटिएपछि यति बेला चुनावको बीचमा हंगामा मचिएको छ। ती व्यक्ति झारखण्ड सरकारका मन्त्री आलमगीर आलमको निजी सचिवालयका नोकर हुन्। प्रवर्तन निर्देशालय ईडीले राँचीमा छापा मार्ने क्रममा नोकरको घरबाट 20 देखि 30 करोड भारु नगद फेला पारेको हो। सोही घरमा अर्को एक स्थानबाट 3 करोड भारु बरामद भएको पनि बताइएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा छानबिनका क्रममा आलमगीर आलमको नाम पनि आएको थियो। आलमको मन्त्रालयमा भ्रष्टाचार भइरहेको र पैसा नोकरको घरमा पठाइएको जानकारी ईडीले पाएको थियो। यही जानकारीका आधारमा ईडीले मन्त्रीका निजी सचिवालयको नोकरको घरमा छापा मारेको थियो। 10,000 भारु घुस लिएको मामिलामा छापा मार्दा करोडौं रकम भेटिएको बताइएको छ। गएको वर्ष झारखण्डमा काङ्ग्रेसको राज्यसभाको सांसद र व्यापारिक धीरज साहुको घरमा आयकर विभागले छापा मार्दा 3 अर्ब 50 करोड भारूभन्दा बढीको नगद बरामद भएको थियो। आयकर विभागले छापा मारेर उक्त नगद जफत गरेको थियो। भारतमा नगद भेटिएको उक्त रकम भारतको इतिहासमै धेरै थियो। झारखण्डका राज्यसभा सांसद धीरज साहुको परिवारको कम्पनीमा उक्त रकम भेटिएको थियो। करछली तथा अफ the book लेनदेनको आरोपमा उनको कारखानामा छापा मारिएको थियो। आयकर विभागका कर्मचारीहरूले मात्रै रकम गणना गर्न नसकेपछि विभिन्न बैंकबाट 80 जना जनशक्ति मगाइएको थियो। 5 दिन 24 घण्टा गणना गरेपछि मात्रै सकिएको थियो। भारतमा अहिले चुनावी माहौल वैशाख जेठको घामको तापभन्दा धेरै तातिएको छ। चुनावको बीचमा बाहिरिएको यस किसिमको घटनाले मतदाता प्रभावित पार्न करोडौंको चलखेल भइरहेको संकेत गरेको छ भने राजनीतिक दललाई पनि धक्का लाग्ने देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।